दर्शकवृन्द, महाधिवेशनकै विषयलाई लिएर नेपाली कांग्रेसभित्र विवाद सृजना भइसकेको छ। यसअघि पनि पटक पटकको छलफलपछि महाधिवेशन गर्ने तयारीमा नेपाली कांग्रेस रहे पनि अहिले समय अपुग हुने भन्दै कार्यतालिका हेरफेर गर्ने देखिएपछि विशेष महाधिवेशनको माग गर्दै आएका प्रतिनिधिहरू र विशेष गरी कांग्रेसका दुई महामन्त्रीले महाधिवेशन तोकिएकै समयमा विशेष महाधिवेशन हुनुपर्छ भन्ने आवाज उठाइरहँदा पार्टीभित्रको विवादले पार्टी विभाजनतर्फ जाने हो कि भन्ने चिन्ता र चासो बढाएको छ। यसैबीच अहिले केन्द्रीय समितिको बैठक पनि बसिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। हामीसँग यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल जोडिनु भएको छ। सन्दीप, नेपाली कांग्रेसको केन्द्रीय कार्यालयबाट हामी जोडिँदैछौँ। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ। अहिले के छ त्यहाँको माहौल बताइदिनुहोस्। आज एक किसिमको पार्टी विभाजन हुने हो कि भन्ने शङ्का र उपशङ्का र सँगसँगै महामन्त्री द्वयले पार्टी विभाजनसम्मको स्थितिमा हामी जान दिँदैनौँ, विशेष महाधिवेशन नै बोलाउनुपर्छ भन्ने सम्मको अडान लिएको देखिन्छ। थप वस्तुस्थिति त्यहाँको कार्यालयको, त्यहाँ भएका नेता कार्यकर्ताको उपस्थिति बताइदिनुहोस् न सन्दीप।
कांग्रेसको पार्टी कार्यालय भएको स्थान नजिकै नै संस्थापन पक्षको जुन कार्य सम्पादन समितिमा हुनुहुन्छ उहाँहरू चाहिँ को बैठक बसिरहेको थियो र त्यो स्थलमा पुगेको थियो। स्थलमा पुग्दाखेरि त्यहाँबाट नेताहरूले केही निर्णय गरेर बाहिरिसक्नु भएको अवस्था छ र अब अहिले उहाँहरू चाहिँ केन्द्रीय कार्यालयमा आउनुभएको अवस्था छ। र त्यहाँभन्दा अगाडि म आज बिहानमा फेरि गगन थापा पक्षको नेताहरूले आह्वान गरेको
पक्षको नेताहरूले आह्वान गरेको पत्रकार सम्मेलनमा पनि म त्यहाँ पुगेको थिएँ। त्यहाँ उहाँहरूले विशेष महाधिवेशन हुनुपर्ने भनेर भन्नुभएको थियो र त्यसको लागि आफूहरूले बढेको भनेर भन्नुभएको थियो। तर संस्थापन पक्षका नेताहरू यहाँ अगाडि बसेको केही बेर अगाडि मात्र बसेको छलफलमा उहाँहरूले नियमित महाधिवेशनको मिति तोकेर अगाडि बढिसकेको अवस्थामा विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशन नै गर्ने र त्यसको लागि बरु अर्को पक्षमा समेत रहनुभएका डाक्टर शेखर कोइरालासँग समेत छलफल गर्ने र अगाडि बढ्ने भनेर उहाँहरूले त्यस किसिमको निष्कर्ष निकाल्नु भएको र अब बाँकी नियमित महाधिवेशन अगाडि बढाउनको लागि शेखर पक्षसँग छलफल गर्न भनेर अहिले उहाँहरू चाहिँ त्यहाँबाट निस्किनु भएको थियो र अहिले केही समयमा यहाँ कार्य सम्पादन समितिको बैठक चाहिँ सुरु हुन्छ र त्यो सुरु भएको बैठकमा चाहिँ नेताहरूले संस्थापन पक्षका नेताहरूले शेखर कोइरालासँग केही वार्ता गर्नुहुन्छ र उहाँहरूको कुरा मिलेको खण्डमा नियमित महाधिवेशनकै सम्भवतः आज उहाँहरू मिति तोकेर अगाडि बढ्ने जस्तो देखिएको छ। केही हदसम्म लचिलो हुने भनेर उहाँहरूले भन्नुभएको छ भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। यसको अर्थमा उहाँहरू केही दिन पछाडि सारेर भए पनि निर्वाचन नहुने खालको यहाँभन्दा अगाडि जुन खालको नेपाली काङ्ग्रेसमा त्यो खालको निर्वाचन समयमै सम्पन्न नहुने र सम्पन्न नभएको कारणले गर्दाखेरि महाधिवेशनको मिति तोक्ने भनेर भनिएको थियो र त्यहीलाई आधार मानेर यो कार्यतालिका प्रकाशित गरिएको थियो 26 गतेदेखिको। तर त्यो कार्यतालिका प्रकाशित गरिसकेको अवस्थामा पनि चाहिँ नियमित महाधिवेशन हुन सकेन। जुन 16 गतेबाट वडा तहबाट महाधिवेशनको प्रक्रिया सुरु हुनुपर्ने थियो, तर क्रियाशील सदस्यताको विवाद नै टुङ्गो लाग्न सकेन। क्रियाशील सदस्यताको विवाद टुङ्गो नलागिसकेको अवस्थामा महाधिवेशनमा प्रवेश गर्ने चाहिँ रहेन र 16 गतेमा चाहिँ वडा तहको अधिवेशन हुन नसकिसके पछाडि जिल्ला र पालिका तहको अधिवेशनको लागि तोकेको मिति पनि पारित भइसके पछाडि अहिले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उहाँहरूले चाहिँ यो नियमित महाधिवेशनको लागि तोकिएको कार्यतालिका चाहिँ उहाँहरूले खारेज गर्दै विशेष महाधिवेशन चाहिँ आह्वान गर्नुभएको। तर उहाँहरूले गरेको आह्वानलाई संस्थापन पक्षले भने सहजका रूपमा लिएको अवस्था छैन। मैले केही नेताहरूसँग अनौपचारिक रूपमा कुराकानी गरेको थिएँ। कुराकानी गर्दाखेरि उहाँहरूले भने निर्वाचनको लागि निर्वाचन भएको खण्डमा उहाँहरूले आफ्नो पक्षमा कति सांसदलाई चाहिँ टिकट दिलाउने भन्ने विषयमा उहाँहरूले त्यतातर्फ चाहिँ जोडेर चाहिँ यो विशेष महाधिवेशन चाहिँ आह्वान गरेको भन्ने खालको आफूहरूको बुझाइरहेको भनेर उहाँहरूले भनेको अवस्था भने हो। सुषमा,
हजुर, अब सन्दीप, गगन थापा र विश्वप्रकाश शर्मालाई चाहिँ कारवाही गर्नुपर्छ भनेर संस्थापन पक्षमा आवाज उठेको र त्यो किसिमको तयारी छ भनेर पनि सुन्नमा आएको छ नि, यो कति साँचो हो?
यो विषयमा उहाँहरूलाई कारवाही नै गर्ने भन्ने विषयमा चाहिँ छलफल भएको नभएको भनेर हामीलाई जानकारी प्राप्त भने भएको छैन। तर के अनुमान लगाउन सकिन्छ भने विशेष महाधिवेशन गरेर उहाँहरू अगाडि बढ्नुभयो भने विशेष महाधिवेशनको लागि अगाडि बढिरहँदाखेरि यहाँ भएको अहिलेको मौजुदा केन्द्रीय समितिमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा संस्थापन पक्षको बहुमत छ र त्यो बहुमतबाट चाहिँ विशेष महाधिवेशनका लागि पारित गर्नुपर्ने भनेर विधानमा व्यवस्था भएको भनेर संस्थापन पक्षले दाबी गरिरहेको अवस्था छ। यद्यपि गगन थापा पक्षले भने विधानमा त्यो व्यवस्था अनिवार्य नभएको भनेर भनिरहेको अवस्था छ। नेताहरू आउने क्रम नै जारी छ। हामीले यो दृश्य पनि देखाइरहेका छौँ र उहाँहरूले चाहिँ विधानमा बाध्यकारी रूपमा व्यवस्था नभएको र महामन्त्री अन्तर्गत नै केन्द्रीय कार्यालय रहने र महामन्त्रीहरूले नै पनि सहज रूपमा चाहिँ विशेष महाधिवेशनको बैठक चाहिँ आह्वान गर्न सक्ने भनेर उहाँहरूले दाबी गरिरहनु भएको अवस्था छ। तर यद्यपि संस्थापन पक्षले भने त्यसलाई केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्ने र केन्द्रीय समितिबाट अनुमोदन भइ नसकेको अवस्थामा विशेष महाधिवेशन चाहिँ हुन नसक्ने भनेर भन्नुभएको छ। यो उहाँहरूको गुटको भेला हुने हो, यो महाधिवेशन चाहिँ हुने होइन, उहाँहरूको गुटको भेला हुने हो भनेर भनिरहनु भएको अवस्था छ। कारवाही गर्ने विषयमा उहाँहरू विशेष महाधिवेशनको लागि अझै अगाडि बढिसकेको अवस्थामा कारवाहीको सम्बन्धका कुराहरू पनि उठ्न सक्छन्। तर आज चाहिँ कारवाही गर्ने कि नगर्ने भन्ने विषयमा त्यस्तो छलफल भएको र त्यसरी अगाडि बढेको राजनीतिक कोर्स अगाडि बढेको भन्ने हामीलाई चाहिँ जानकारी प्राप्त भएको अवस्था भने छैन। सुषमा,
केन्द्रीय कार्य समितिको बैठक चाहिँ कति बजे बस्दैछ अब?
अबको केही बेरमै केन्द्रीय कार्य सम्पादन समितिको बैठक चाहिँ सुरु हुन्छ। नेताहरू आउने क्रम जारी नै छ। केही समय अगाडि मात्रै केन्द्रीय कार्य सम्पादन समितिको 35 जनाको केन्द्रीय कार्य सम्पादन समिति छ। त्यो समितिको बैठक बस्नभन्दा अगाडि संस्थापन पक्षका करिब 20 जना नेताहरू चाहिँ यहीँ नजिकै रहेको अर्को कुनै स्थानमा बस्नुभएको अवस्था थियो र त्यो स्थानमा म पनि त्यहाँ पुगेको थिएँ। उहाँहरूले पुग्दाखेरि शेखर कोइरालासँग यस विषयलाई लिएर छलफल गरेर आफूहरू अगाडि बढ्ने भनेर आफूहरूको निष्कर्ष रहेको र अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा कार्यवाहक सभापतिका रूपमा रहनुभएका पूर्णबहादुर खड्कालाई नै सबै अधिकार दिने र उहाँले गरेको निर्णयलाई सबै संस्थापन पक्षका नेताहरूले चाहिँ मान्ने भनेर चाहिँ सल्लाह भएको भन्ने किसिमको पनि प्रतिक्रिया चाहिँ मैले पाएको थिएँ। सुषमा।
हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपाबाट जोडिनु भएको थियो। कांग्रेसभित्र महाधिवेशनको विषय पेचिलो बन्दै गएको छ। एकातर्फ नियमित महाधिवेशन, अर्कोतर्फ विशेष महाधिवेशनको यो विषय केही समय सेलाएको जस्तो देखिए पनि निर्वाचनको मिति नजिकै गर्दा फेरि पनि यही विवाद उत्कर्षमा पुगेको छ र यो विवादले छुट्टा छुट्टै गुटगत भेला पनि नेपाली कांग्रेसको भइराखेको छ र यसलाई कसरी सहमतिमा ल्याउन सकिन्छ भनेर नेतृत्व अहिले लागि परेको स्थितिमा बैठकहरू बसिरहेको छ। यिनी विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ।